म सारिका कुमारी, कक्षा 12 अध्ययनरत छात्राबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यहाँ यसरी तपाईँहरू सम्मुख हाम्रो पिनाकल एकाडेमीले आयोजना गरेको यो कविता प्रतियोगितामा आफ्नो कविता लिएर तपाईँहरू सम्मुख भन्न मौका पाएकोमा एकदमै खुसी भएको छु र मेरो कविताको शीर्षक रहेको छ मेरो कल्पनाको नेपाल। हरेक कुराले सुसज्जित त्यहाँको सहर र गाउँ, आज कल्पना गर्न सक्छु म त्यो ठाउँ। शिक्षित छन् जहाँका हरेक जनता र नेता, विकसित छन् जहाँका हरेक ठाउँ र गाउँ, छैन पत्तो जहाँ भ्रष्टाचार भन्ने चराको, छैन पत्तो जहाँ भ्रष्टाचार भन्ने चराको, त्यो ठाउँ हो मेरो कल्पनाको नेपाल। पाएका हौँ सबैले आफ्ना हक र अधिकार जहाँ, दमन छैन कतै, सुशासन कायम छ त्यहाँ। रोजगारीको निम्ति चल्दैछन् उद्यमी हात जहाँ, खारिएका छन् मानिस सिप र अनौठो कलाले त्यहाँ, हो त्यो ठाउँ हो मेरो कल्पनाको नेपाल। सुविधाले युक्त र समृद्ध छ त्यो ठाउँ, सम्मान पाएका हुन् जहाँ महिला र पुरुष दुवैले एकैसाथ। सम्मान पाएका छन् जहाँ महिला र पुरुष दुवैले एकैसाथ, विभेद छैन जहाँ, मानवता गर्छ बास यहाँ। विविधतामा एकता हो शान जसको, हो त्यही ठाउँ हो मेरो कल्पनाको नेपाल। सुरक्षित र शान्त छन् जहाँका प्रत्येक ठाउँ, जहाँ छ विश्वलाई नै छक्क पार्ने क्षमता र ज्ञान। लोभ्याएको छ जसले विश्वलाई आफ्नो सौन्दर्यले, जहाँ भइसकेको छ अन्यायको उठीबास। हो त्यही ठाउँ हो मेरो कल्पनाको नेपाल। छोएको छ प्रविधिले जहाँ, रमाएका छन् नेपाली बाजामा मानिस यहाँ। पुजिएको छ आफ्ना संस्कार र संस्कृति जहाँ, बढेका छन् जागरिला पाइला सुमार्ग जहाँ। विकसित र समृद्ध मुलुक मध्ये छ एक, हो त्यही ठाउँ हो मेरो कल्पनाको नेपाल, हो त्यही ठाउँ हो मेरो कल्पनाको नेपाल। धन्यवाद।